नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि नेकपा एमाले लिँदैन। जुङ्गा त आफ्नो पो ताउ लाउनुपर्छ, अर्काले टाँसिदिया जुङ्गा, हामीले टाँसिदिएका। अहिले सांसदमा जुन फुर्ती फार्ती गर्दैछन् यतिजना भनेर 10 होला, 20 जना, 22 जना होला, त्यो हामीले टाँसिदिएको, प्रचण्डको फुर्ती हामीले जगाइदिएको। प्रचण्डले अब जितेर देखाउन् त, अब जितेर देखाउन् प्रचण्डले। माधव नेपाल अब चुनाव लड्छन्, तपाईँहरूलाई बताइदिन्छु म, माधव नेपाल चुनाव लड्दैनन्, समानुपातिकमा बस्छन्, आउला र खाउला भनेर। त्यो हुनेवाला छैन, कुनै हुनेवाला छैन। मोर्चा भनेको त त्यो मोर्चा मन्त्री हुनलाई, त्यो यति मान्छेमा मन्त्री हुनलाई त त्यस्तो मारामार भएर 3 महिना लाग्यो मन्त्री बनाउन। जनस्तरमा जाँदा यिनलाई मोर्चा बनाउन् कि मोर्चा हालुन् कि जेसुकै गरून्, कसले भोट दिन्छ? कसले भोट दिन्छ यिनलाई? अब यी विध्वंसकारी तत्त्व हुन्, यी विनाशकारी तत्त्व हुन्, यी भड्काउने तत्त्वहरू हुन्, अस्थिरता ल्याउने तत्त्वहरू हुन्, स्थिरता बनाउने तत्त्व होइन। कसले यिनलाई दिन्छ? यिनलाई अब भन्छन् जाऊ न अदालत, परमादेश लिएर आऊ, हामी कहाँ किन आएको? यो त जनताले बनाइदिएको त सरकार होइन नि। यी विभिन्न थरी यी जान्छन् कता भनेको एउटाको मुख उता फर्किया छ, एउटा उता फर्किया छ, एउटा उता, एउटा उता, हिँड्छन् कता, जान्छन् कता, यिनीहरूको गन्तव्य के हो, कता जाने? एउटा मधेस मधेस भन्छ, अर्को अर्कै कुरा गर्छ। यी विभिन्न थरी विभिन्न प्रकारका तत्त्वहरू यी जान्छन् कता? केही मान्छेहरू बुद्धि बिगार्छन्, केही मान्छेहरू बिक्छन्, केही अल्मलिन्छन्, केही भ्रममा पर्छन्। तर जो मान्छेहरूले खराब काम गरिरहेका हुन्छन्, खराब कामको नेतृत्व गरिरहेका हुन्छन्, तिनीहरू अल्मलिएर होइन, भ्रममा परेर होइन, नबुझेर होइन, बुझी बुझिकन आफ्ना साना स्वार्थ, आफ्नो अहङ्कार र ईर्ष्याभाव, ती कुराहरूले गर्दा आन्दोलनलाई नै समाप्त पार्ने, ध्वस्त पार्ने र प्रतिक्रियावादीसँग साँठगाँठ, त्यसका निम्ति प्रतिक्रियावादीसँग साँठगाँठ गर्ने काम गर्छ। तपाईँ हामीले देखेका छौँ। ताजा जनादेशमा जाँदा जनताको अभिमत लिउँ, जनता सार्वभौम सत्ता सम्पन्न हो, सम्पूर्ण शक्तिको स्रोत जनता हो, जनताले फैसला दिने हो, जनतामा जाउँ। जाल जेल षड्यन्त्र कपट आदेश परमादेशबाट होइन, जनताको आदेशबाट सरकार बनाऊ चलाऊ। त्यो कुरालाई प्रतिगमन भन्ने मान्छे, त्यस्ता कुरालाई प्रतिगमन भन्ने मान्छेहरू, ती मान्छे दक्षिणपन्थी वामपन्थी शक्तिको सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने। अहिले सरकार त देख्नुभयो नि, गठबन्धनको सरकार, कठै भएर बिचरा सरकार, के हालत छ यो सरकारको देख्नुभएको छ नि। अघि सुभाषजीले भन्नुभयो 3 महिनामा त बल्ल सरकार बन्यो, त्यो मध्ये पनि सरकारमा 25 जना मन्त्री भए, एउटा मन्त्री 3 दिनमा फुत्रुक्क, 3 दिनमै गयो। कस्तो सरकार बन्यो, के काम गर्यो? अघि हास्य कलाकारले भन्नुभयो काम गरेन भन्न मिल्दैन यो सरकारले। हाम्रो राजदूत फिर्ता गर्यो, कसलाई निष्कासन गर्यो, प्रदेश प्रमुखहरूलाई निष्कासन गर्यो। अर्थात् कति हतारो बनेका भोलिपल्ट प्रधानमन्त्री अब बेलायत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यो कोपकी के जाति भन्नेमा वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उहाँ जाँदै हुनुहुन्छ, राजदूत चाहिँ पहिले फिर्ता गर्नुभयो। जहाँ प्रधानमन्त्री जान्छ त्यहाँ कमसेकम पहिले राजदूत पठाउन खोज्छ, भएको राजदूत फिर्ता गरिदियो अनि प्रधानमन्त्री गयो। 6 महिना नपुगिकन राजदूत के कारणले क्षमता नभएको, इतिहास नभएको, कार्यकर्ता भर्ती गरेको होइन, लामो समय ब्युरोक्रेसीमा काम गरेको, अमेरिका पढेको, बेलायत पढेको, सचिव हुँदै मुख्य सचिव भएको त्यस्तो मान्छे बेलायत पठाएको थियो। हाम्रो पार्टीको कार्यकर्ता होइन।
हाम्रो पार्टीको पार्टीगत रूपमा भन्ने भने समर्थक पनि होइन, तर राजदूतको हिसाबले देशको पक्षमा काम गर्न सक्षम मान्छे हो। त्यसकारण हामीले बनाएका थियौँ। हामीले बनाएको हुनाले फिर्ता गर्यौँ। मैले अघि सुरुमा भनेको थिएँ, हाम्रो पार्टी राम्रा कामको विरोध ईर्ष्या भावले फलानाले गर्यो भनेर राम्रा कामको हामी विरोध गर्दैनौँ। राम्रोलाई राम्रो भन्छौँ, राम्रो कामलाई अगाडि बढाउँछौँ, त्यसलाई निरन्तरता दिन्छौँ। खराब काम गर्यो भने मात्रै आलोचना गर्छौँ। हामी देशको पक्षमा उभिन्छौँ। त्यसकारण भनेको अहिलेको सरकार 1400वटा बाटा हामीले बनाउन अगाडि बढाइसकेका 1400 बाटा नबनाउने भनेर रद्द गर्यो। पालिकाका सदरमुकाम जोड्ने र रणनीतिक सडकहरू जसले देश विकासमा असाधारण महत्त्व राख्थे, अहिले देश विकासको एउटा लहर किन पनि उठेको छ भने हामीले यति धेरै बाटा, यति धेरै पुल बनायौँ, त्यसकारण गाउँको सब्जी अब डोकामा बोक्नु पर्दैन, गाडीले बजार पुर्याउँछ, सजिलो बनेको छ। गाउँको उत्पादन, गाउँको फलफुल बजार पुर्याउन सक्छ। हिजो जहाँ बजार पाइँदैन थियो त्यहाँ। अहिले म विकास निर्माणका धेरै कुराहरूतर्फ जान चाहन्न, साथीहरूले आफैले देख्नु भएको छ, थुप्रै कुरा देख्नु भएको छ र अरू सामग्रीहरू पनि पार्टीले तपाईँहरू समक्ष पठाउनेछ। म कति भन्न चाहन्छु भने हाम्रो पार्टी अरू जस्तो होइन, यो पृथक पार्टी हो। नेपाली कङ्ग्रेसले महाधिवेशन गर्न सकेको छैन कति वर्षदेखि लगाएर, सकेका छैन। फागुनमा सकेन, भदौमा गर्ने भनेर सकेन, भदौबाट अब नेपाली कङ्ग्रेसका नेताहरू भन्दैछन् निर्वाचन आयोगले कृपा गरेर दिएको 6 महिनाको अवधिभित्र हामी छौँ, त्यस्तोमा ध्यान दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसका नेताहरू भनिराखेका छन्। बल्ल 13वटा जिल्लामा जिल्ला प्रतिनिधि छानेका छ। हामी हिजो एकै दिन 6743 वडाहरू र सयौं शाखाहरूमा हामीले एकै दिन अधिवेशन गऱ्यौँ। तर प्राकृतिक विपत्तिको कारणले बाढी, पहिरो, हावा हुरी, डुबान आदिको कारणले केही ठाउँहरूमा हामीले स्थगित गर्नु पर्यो, त्यस कारणले। तर 5000 भन्दा बढी वडाहरूमा र शाखाहरूमा हिजो एकै दिन र आम रूपमा भन्ने हो भने सर्वसम्मतिले उच्च स्तरीय समझदारीका साथ सर्वसम्मतिले वडा अधिवेशनहरू भए, शाखा अधिवेशनहरू भए। अरू कुनै पार्टीले यस्तो गर्न सक्दैन। 9 गते हामी 753 पालिकाहरू, 753वटा पालिकाहरूमा 753वटै स्थानमा पालिका स्तरका पार्टीका अधिवेशनहरू एकै दिन गर्छौँ। पर्सि 9 गते एकै दिन। यो अरू पार्टीले गर्न सक्दैन। नेकपा एमाले अस्ति भर्खर मात्रै विधान महाधिवेशन गर्यो, 6000 भन्दा बढी प्रतिनिधि उपस्थित गराएर, नेपालको इतिहासमा यति प्रतिनिधि उपस्थित गराएर 3 दिनमा त्यति धेरै दस्तावेजहरूमाथि छलफल गरेर अत्यन्तै सहजताका साथ सर्वसम्मतिका साथ दस्तावेज पारित गरेर महाधिवेशन सम्पन्न गर्न अरू पार्टीले सक्दैन। 7000 भन्दा बढी 8000 जसो मान्छेहरूको व्यवस्थापन त्यहाँ गर्नु पर्यो, भोलिन्टियरको व्यवस्थापन, अरू व्यवस्थापन, ती सबै व्यवस्थापनहरू गर्ने त्यो सामर्थ्य, कुनै एक ठाउँ पनि असन्तुष्टि र विवाद जन्ने कुराहरू छैन। त्यसरी महाधिवेशन गर्न नेकपा एमाले बाहेक अरूले सक्दैन। नेकपा एमाले विचारमा मात्रै, विचारमा त अगाडि छ तर विचारमा मात्रै अगाडि होइन, लोकतान्त्रिक आचरणमा, अभ्यासमा अगाडि छ, सङ्गठनमा अगाडि छ, जनविश्वासमा अगाडि छ, आचरणमा अगाडि छ, हरेक पक्षमा। यति व्यापक, यति विशाल सङ्गठन आज नेपालमा कुनै पनि छैन र मैले नेकपा एमालेको सम्बन्धमा भन्ने गरेको छु।
यो नेपाल व्यापी मात्रै होइन, नेकपा एमाले नेपाली व्यापी हो। जहाँ नेपाली छ त्यहाँ एमाले छ। संसारको जुनसुकै कुना होस्, नेपाली पुगेको छ भने एमाले पुगेको छ। नेपालको कुना कुना मात्रै होइन, संसारका कुना कुनामा जहाँ नेपाली त्यहाँ एमाले। यो त्यस्तो व्यापक सङ्गठन हो र यो यस्तो मजबुत पार्टी हो। सबै लागेर, सबैले घेरघार गरेर दुनियाँ लागेर सरकारबाट हटाउन कमसेकम 3.5 वर्ष बल गर्नु पर्यो। 3.5 वर्ष बल गर्दा बल्ल सबै खालका प्रतिगामी शक्तिहरू एक ठाउँ हुँदा बल्ल 3.5 वर्षमा ढाल्न सके। 3.5 महिनामा ढलपल ढलपल भइरहेको छ अहिले बनेको सरकार, 3.5 महिना। अब प्रमुख पार्टी एमाले नै छ, सबभन्दा देशको ठुलो पार्टी एमाले छ। हामीसँग 100 सिट यसै छ, अरूसँग धेरै हुनेसँग 61 होला। अरू पार्टीको धेरै सिट छ संसदमा भने 61 छ, हामीसँग 100 सिट यसै छ। राष्ट्रिय सभामा पनि हामी ठुलो पार्टी छौँ, अरू हरेक प्रदेशमा पनि हामी ठुलो पार्टी छौँ। सबै मिलेर हाम्रै आफ्नै भित्रका पार्टीभित्रका केही गद्दारहरूले, केही अपराधी तत्त्वहरूले आन्दोलनलाई समाप्त पार्ने उद्देश्यका साथ विरोधीसँग साँठगाँठ गरेर प्रादेशिक सरकारहरू ढाल्ला, 2 भोटले जित्ला, 4 भोटले जित्ला, फेरि पनि प्रमुख पार्टी सबभन्दा बलियो त एमाले नै हो। एमाले जत्रो कुनै पनि छैन। हाम्रो 92 कति 93 सिट भएको प्रदेश 1 मा हामी यसै आफै मात्रै अहिले फुटेपछि भने अहिले तानेपछि, फुटाएपछि, घुस खुवाएपछि, भ्रष्ट बनाएपछि, मान्छे बिगारेपछि, बिग्रिएपछि, कुहिएपछि, झरेपछि पनि बलिया खम्बा खम्बा 41 चाहिँ हामीसँग छ। फेरि पनि 110 थियो, त्यसमध्ये अहिले 108 रहेको छ प्रदेश नम्बर 3 मा। 108 मध्ये फेरि पनि 50 को आसपास हामी छँदैछौँ होला। 2-4 सिटले हामी सबै मिल्दा हालका लागि होइन। एकजनालाई मैले परपरा भनेको थिएँ, पार्टी फुटाएर अर्को पार्टी बनाएर हामी आधा केन्द्रीय सदस्य आधा सांसद छौँ भनेर धाक लगाएको बेला मैले भनेको थिएँ, हामीले टाँसिदिएका जुङ्गामा ताउ नलगाऊ, पहिले आफू उमाएर जुङ्गा अनि ताउ लगाऊ। यो कुरा हाम्रो तक्मै बुढालाई सोध्नु, तक्मे त गायब भएछ हौ। खैर, जुङ्गा त आफ्नो पो ताउ लाउनुपर्छ, अर्काले टाँसिदिए जुङ्गा, हामीले टाँसिदिएका। अहिले सांसदमा जुन फुर्ती फार्ती गर्दैछन् यतिजना भनेर 10 होला, 20 जना 22 जना होला, त्यो हामीले टाँसिदिएको, प्रचण्डको फुर्ती हामीले जगाइदिएको। प्रचण्डले अब जितेर देखाउन् त, अब जितेर देखाउन् प्रचण्डले। माधव नेपाल अब चुनाव लड्छन्, तपाईँहरूलाई बताइदिन्छु म, माधव नेपाल चुनाव लड्दैनन्, समानुपातिकमा बस्छन्, आउला र खाउला भनेर। त्यो हुनेवाला छैन, कुनै हुनेवाला छैन। मोर्चा भनेको त त्यो मोर्चा मन्त्री हुनलाई, त्यो यति मान्छेमा मन्त्री हुनलाई त त्यस्तो मारामार भएर 3 महिना लाग्यो मन्त्री बनाउन। जनस्तरमा जाँदा यिनलाई मोर्चा बनाउन् कि मोर्चा हालुन् कि जेसुकै गरून्, कसले भोट दिन्छ? कसले भोट दिन्छ यिनलाई? अब यी विध्वंसकारी तत्त्व हुन्, यी विनाशकारी तत्त्व हुन्, यी भड्काउने तत्त्वहरू हुन्, अस्थिरता ल्याउने तत्त्वहरू हुन्, स्थिरता बनाउने तत्त्व होइन। कसले यिनलाई दिन्छ? यिनलाई अब भन्छन् जाऊ न अदालत, परमादेश लिएर आऊ, हामी कहाँ किन आएको? यो त जनताले बनाइदिएको त सरकार होइन नि। यी विभिन्न थरी यी जान्छन् कता भनेको, एउटाको मुख उता फर्किया छ, एउटा उता फर्किया छ, एउटा उता, एउटा उता, हिँड्छन् कता, जान्छन् कता, यिनीहरूको गन्तव्य के हो, कता जाने?
एउटा मधेस मधेस भन्छ, अर्को अर्कै कुरा गर्छ। यी विभिन्न थरी विभिन्न प्रकारका तत्त्वहरू यी जान्छन् कता, गन्तव्य कतै छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले अरू पार्टीभन्दा एक दिशामा हिँडेको, एउटा गन्तव्य, एउटा नीति, एउटा कार्यक्रम, एउटा त्यो कार्यक्रम कार्यान्वयनका लागि योजना लक्ष्यहरू बोकेको सुदृढ अनुशासित पार्टी। अनुशासनहीन अराजक तत्त्वहरू बाहिरिएका छन्। त्यसले पार्टीलाई बिग्रिएको आलु बोराभित्रै कोचेर आलु राम्रो हुन्छ भन्ने कुरा होइन, बिग्रिएकोलाई फाल्नुपर्छ। ऐकलले भन्दै हुनुहुन्थ्यो दुर्गाजीले, कुचाले बढार्नु पर्ने हावाले उडायो भने जस्तै बिग्रिएका तत्त्वहरू थुपारेर काम छैन। त्यसकारण मैले भनेको माधव नेपाल बाहेक अरू पार्टीमा फर्किए हुन्छ, अरू साथीहरू फर्किनुहोस्, भ्रममा नपर्नुहोस्, तर माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि नेकपा एमाले लिँदैन, माधव नेपाललाई लिँदैन। किनभने यो पार्टी भनेको तपाईँहरू जस्तो देश बनाउन हिँडेका साथीहरू, तपाईँहरू जस्ताका लागि यो पार्टी हो। माधव नेपाल जस्ता देशी विदेशी प्रतिक्रियावादीहरूको सेवामा उनीहरूसँग साठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न हिँड्नेहरूका लागि यो पार्टी होइन, बिग्रिएका पतित तत्त्वहरूका लागि यो पार्टी होइन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आत्मविश्वासका साथ हामी देश बनाउन सक्छौँ, हामी चुनाव जित्न सक्छौँ। अरू कसले जित्ने चुनाव? देश बनाउने हामी, देश बनाउने विचार हामीसँग छ, नीति हामीसँग छ, सङ्कल्प अठोट हामीसँग छ, सङ्गठन हामीसँग छ। अनि मलाई माधव नेपालको पछि पछि लागेका दुई चार साथीहरू अझै पनि अलमलमा परेका देख्दा अचम्म लाग्छ, के देखिया हो? सबै देखिसक्यो होला नि त माधव नेपाल त, अब के पछि लाग्ने? उहाँका पछि लागेका प्रचण्डको साथमा के लाग्ने? अघि दुर्गा प्रसाईजीले राम्रै भन्नुभयो, के लाग्ने? त्यसकारण म सबै वामपन्थी कम्युनिस्ट कार्यकर्ताहरूलाई नेकपा एमालेमा सरिक हुन, लोकतन्त्र चाहने लोकतन्त्रवादी प्रजातन्त्रवादी साथीहरूलाई नेकपा एमालेमा आउन, राष्ट्रमा समानता समृद्धि यी चाहने साथीहरूलाई एमालेमा।